गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 स्थित रसुवागढीमा मित्र राष्ट्र चीनको एरियामा परेको भीषण वर्षाको कारण लेन्दी खोलामा आएको ठुलो बाढीको कारणले नेपाल र चीन जोड्ने मितेरी पुल बगाई पूर्ण रूपमा क्षति भएको, मानिस र यातायात आवत जावत गर्न नसकिने अवस्थामा पुगेको, साथै हालसम्म 18 जना व्यक्तिहरू बेपत्ता भएको र 8वटा इबी गाडीसहित 100भन्दा बढी मालवाहक कन्टेनर गाडीहरू बगाएको, रसुवागढी हाइड्रो पावरको ड्याम साइट बगाएको र क्याम्पमा रहेका क्याम्पलाई बगाएको र क्याम्पमा रहेका इन्जिनियर समीर लामिछाने सहितको 30 जनाभन्दा बढी कर्मचारीहरू तिमुरे पारीको भिरमा गएर बसिरहेको, तर अहिलेसम्म उद्धार हुन सकिरहेको स्थिति छैन र उहाँहरूसँग सम्पर्क हुन सकिरहेको छैन, सरकारले उद्धार गर्न सकिरहेको छैन। त्यसै गरी विदुर नगरपालिका वडा नम्बर 1 को गुम्बामा किस्माङ गाउँपालिका वडा नम्बर 4 साल्मेको पाल्देन तामाङ र उनको श्रीमती मङ्गली तामाङ 3 घन्टासम्म रुखमा चढेर बाढीबाट बच्न सफल भइसकेपछि नेपाली सेनाको हेलिकप्टरले उद्धार गरेको छ। र धादिङ बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 7 चरौदीमा राममाया चेपाङको जलिरहेको शव चिता सहित चाहिँ बाढीले बगाएर जो चाहिँ क्षति पुगेको छ।